हामी विशिष्ट परिस्थितिका बीच यो निर्वाचनमा प्रवेश गरेका छौँ। त्यसकारण यो चुनाव म जोड दिएर भन्न चाहन्छु, फेरि पनि भन्छु, एक थान सांसद चुन्ने चुनाव मात्र होइन, एउटा सरकार बनाउने चुनाव मात्र होइन। अहिले हामी यस्तो परिस्थितिमा छौँ, देशै रहन्छ कि रहँदैन भन्ने अवस्थामा छ। त्यसकारण देशलाई केन्द्रमा राखेर नेपाल प्रथम, नेपाली प्रथम भन्ने कुरालाई केन्द्रमा राखेर तपाईँ हरेक मतदाताले आफ्नो अमूल्य मत प्रयोग गर्नभन्दा अगाडि हजारचोटि सोचेर मात्रै मतदान गर्नुहोस्। पटक पटक असफल भएकाहरू, कुनै दृष्टिकोण स्पष्ट नभएकाहरूलाई मतदान दिएर गरेर फेरि पनि हामीले गल्ती गर्ने कि नगर्ने त्यो चोइस तपाईँहरूको हातमा छ। हामी भन्न आएका छौँ, यो देशमा शान्ति, स्थिरता र विकासका लागि तपाईँले खोजेको एकमात्र विकल्प, जो विकल्प विकल्प भन्नुहुन्छ, पुरानाहरू काम लागेनन्, भ्रष्ट भए, बिग्रियो भनेर तपाईँले जसरी दोष दिइराख्नु भएको छ र एउटा विकल्प खोजिराख्नु भएको छ, त्यो विकल्प भनेको राप्रपा मात्रै हो। आज राप्रपाले मात्रै अब नयाँ पुराना सबै शक्तिहरूलाई मिलाएर अगाडि जान सक्छ। आज देशमा कुनै समन्वयकारी शक्ति छ, देशलाई केन्द्रमा राखेर कुनै पार्टीले काम गरिराखेको छ भने त्यो राष्ट्रिय प्रजातन्त्र पार्टी मात्रै हो। त्यसैले आगामी संसदमा एउटा बलियो शक्तिको रूपमा राष्ट्रिय प्रजातन्त्र पार्टीको उपस्थिति जरुरी छ। आज देश हेर्नुहोस्, तपाईँ हामीले सामान्य आँखाले देखे जस्तो अवस्थामा छैन। आज नेपालको निर्णायकत्व नेपाली जनताको हातबाट बाहिर गइसक्यो। तपाईँहरू काठमाडौँका यो राजधानीका नागरिकहरू साँची हुनुहुन्छ। आज देश हाम्रो हातमा रहेछ कि रहेनछ, कुन प्रकारको वैदेशिक हस्तक्षेप, कुन प्रकारको विदेशीहरूको चलखेल त्यो तपाईँहरूले देख्नु भएको छ। त्यसकारण लय लयमा फेसबुक हेरेर, टिकटक हेरेर, रिल हेरेर भोट दिएर आफ्नो भविष्य बिगार्ने काममा आफ्नै हातलाई प्रयोग नगर्नुहोस् भन्ने म आग्रह गर्न चाहन्छु। र खास गरी युवा पुस्ता जसले फेसबुक, टिकटक र रिलको पछि कुदिराख्नु भएको छ, त्यो युवा पुस्तालाई म आग्रह गर्न चाहन्छु, तपाईँ आफ्नो भविष्य उज्जवल भएको देख्न चाहनुहुन्छ, तपाईँको पुर्खाले नासोको रूपमा तपाईँलाई सुम्पिएको यो स्वाधीन नेपाललाई आउने पुस्तालाई पनि त्यतिकै स्वतन्त्र र स्वाधीन रूपमा, अखण्ड रूपमा बुझाउन चाहनुहुन्छ भने टिकटक, रिल र फेसबुकको पछि लागेर होइन, यथार्थको धरातल टेकेर हलो चिन्हमा मतदान गर्न म आग्रह गर्न चाहन्छु।